कति कलाकार हामीले के देखाएको छौँ भन्दाखेरि जसलाई सुहाएकै छैन त्यसलाई चाहिँ जबरजस्ती त्यो भूमिका निभाउन लागिएको छ। उडी उडी किक हान्न पर्ने मान्छेलाई चाहिँ रुवाएर बिगार्दैछन्। मैले राय समालजी, हाम्रो निर्साजी या कसैलाई शिवश्रेष्ठ भुवन केसी उहाँहरूलाई गरौँ भन्ने मेरो प्लान थियो। सलिनाले जाने भन्यो, पठाउने भन्यो, ऊ यहाँ बस्न नि सक्थ्यो, त्यस्तो आर्थिक स्थिति कमजोर भएर त होइन। धेरै मान्छे बाहिर जाने चाहिँ आर्थिक भन्दा नि देशको स्थितिले गर्दा जानु परिरहेछ। पिआरमा नयाँ कलाकार राख्नु कारण चाहिँ त्यो जुन मैले विषयवस्तु उठान गरेको थिएँ, अस्ट्रेलियाका जुन दिनचर्याहरू, त्यहाँका जुन दुःख पीडाहरू सबै, कतिवटा स्टोरी त मैले त्यो 5जना आर्टिस्ट मेरो जो मेजर छ उनीहरूलाई राखेर तिमीहरूको घटनाहरू के के भएको थियो ल भनौँ, त्यो पनि सुनेर मैले त्यो राखेको छु। यो कारणले गर्दाखेरि चाहिँ मैले नयाँ मान्छे र तीकै मान्छे म यहाँबाट पनि लान सक्थेँ होइन, तीकै मान्छे राख्नु कारण चाहिँ एउटा नयाँ मान्छे होस्, ट्यालेन्ट मान्छे होस् र मैले जे देखाउन खोजेको त्यो सच्चा रूपमा आओस्। यहाँ अब भनौँ न हामीले त कति पुराना कलाकार राख्ने चक्करमा जो मान्छे भनौँ न एकदम ग्रास लेभलको एकदम भरियाको क्यारेक्टरमा ऊ टाइपमा क्यारेक्टरमा सुहाउने राम्रा कलाकारहरूलाई उडाइ उडाइ किक हान्न लगाइदिएर बिगार्दैछन्। कोही चाहिँ भयङ्कर उडी उडी किक हान्न पर्ने मान्छेलाई चाहिँ रुवाएर बिगार्दैछन्। कोही माया गरेर बस्ने मान्छेलाई उड्न लगाइदिएर बिगारेका छन्। त्यसरी नगरेर जसलाई सुहाउने हो त्यसलाई गरौँ भनेर र जसको कथा हो तिनीहरूलाई राख्दा राम्रो भनेर पिआरमा चाहिँ मैले सम्पूर्ण नयाँ कलाकार राखेको छु। र अहिले फेरि हामीले तपाईँहरूलाई बोलाउनु कारण के भन्दा यो नयाँ कलाकार अस्ट्रेलियामा सुट भएर हाम्रो लक्ष्य के भन्दा पहिला अस्ट्रेलिया न्युजिल्यान्डमा पुरा रिलिज गरौँ। हामी रेड कार्पेट प्रिमियर तुरुन्त गर्दैछौँ, यही महिना असार महिनाको लास्टमा हामी गर्दैछौँ। त्यसको लागि हामीले सब तयारी गरिसकेका छौँ होइन। त्यो गरेर अस्ट्रेलियाभरि देखाएर यो पहिला त्यहाँ देखाउँ, त्यहाँकै कथा हो, त्यसपछि यहाँ रिलिज गरौँ भनेर आज तपाईँहरूलाई बोलाएर यो कुरा नि जानकारी दिउँ भनेर चाहिँ हामीले बोलाएको छौँ।
तर कलाकार भइसकेपछि सबै खालको भूमिका निभाउनु सक्नुपर्छ भन्ने खालको कुरा पनि छ नि त। तपाईँले त जुन फिल्डमा गरिरहेको छ, जुन काम गरिरहेको छ, त्यही चरित्र मात्र निभाउनुपर्छ भन्ने खालको कुरा आयो नि त।
होइन, कलाकारले हरेक भूमिका निभाउन सक्नुपर्छ, त्यो राम्रो पनि हो, सक्छन् पनि, म सकेका छैन भन्दिनँ। तर कति कलाकार हामीले के देखाएको छौँ भन्दाखेरि जसलाई सुहाएकै छैन त्यसलाई चाहिँ जबरजस्ती त्यो भूमिका निभाउन लागिएको छ, जसले गर्दा प्रोड्युसर आज टाउकोमा हात राखेर बसेको हामीले देखेका छौँ अहिले लास्ट केही फिल्महरूमा होइन। हो, सब निभाउन सक्नुपर्छ। तर मेरो चाहना के भन्दा मैले पहिला एउटा टिचर भन्ने मुभी बनाएको थिएँ। त्यो टिचर बनाउँदा मैले राय समालजी, हाम्रो निर्साजी या कसैलाई शिवश्रेष्ठ भुवन केसी उहाँहरूलाई गरौँ भन्ने मेरो प्लान थियो। त्यति बेला चाहिँ हाम्रो यो टिचरहरूको संस्थाहरूले चाहिँ उहाँहरूले नगराउनुहोस्, तपाईँले विद्यार्थीको लागि फिल्म बनाउनु ला हो, विद्यार्थीले त्यो पात्र हेर्दाखेरि ए यो त राय समाल हो, यो त भुवन केसी हो, यो त शिवश्रेष्ठ हो भनेर लिएदेला। नयाँ मान्छे एउटा क्यारेक्टर भयो भने त्यो टिचर देखेर यसमा सन्देशमूलक हुन्छ भनेर भन्ने थियो, जसले गर्दा त्यो टिचर फिल्म अत्यन्त सफल भएर हरेक तपाईँहरू सबैलाई थाहा छ अत्यन्त सफल भयो। एउटा शोभित बस्नेतको एक किसिमले भन्दा आर्थिक रूपमा त्यो फिल्मले धेरै चेन्ज ल्याइदिएको छ। त्यस्तै यो पिआरमा पनि जुन स्टल गरेर चाहिँ भोलि आएर एउटा केटा त्यहाँ भाँडा हानिरहेको होला, कोही मह हानिरहेको होला, कोही मासु काटिरहेको होला, कोही के गरिरहेको होला, अथवा कोही उबर चलाइरहेको होला, त्यो दुःख गरिराख्दा त्यो क्यारेक्टर देखाउँदाखेरि त्यहाँ मैले चिन्ने मान्छे राख्दाखेरि चाहिँ ए यो त यो पो, यसले कहाँ दुःख पाउँछ यार, नयाँ भयो भने यस्तो पो रहेछ है विदेशको कथा भन्ने होस् भनेर हामी सबले प्लान गरेर चाहिँ त्यसरी कलाकार नयाँ राखियो यो पिआरमा चाहिँ।
जस्तै अब नयाँ कलाकार नयाँ टिमसँग काम गर्दा चाहिँ तपाईँ अब एक्सपिरियन्स व्यक्तिहरूसँग काम गरिरहेको मान्छे होइन, कतिको गाह्रो हुँदो रहेछ?
सबभन्दा सजिलो हुन्छ नयाँ मान्छेले राख्दा, किन मैले योभन्दा अगाडि पहिला धेरै रेखा थापा नयाँ हुँदा उहाँसँग धेरै काम गरेँ, विराज भट्टलाई पहिलोचोटि काम गराउँदा नि नयाँ हुनुहुन्थ्यो होइन, धेरै नयाँसँग काम गरेँ। मलाई पुरानोभन्दा नयाँसँग बढी काम गर्न किन मन लाग्छ भन्दा नयाँलाई चाहिँ केही गरौँ, यसबाट म केही देखाउँ भनेर जोसमा हुन्छ। पुरानोहरू चाहिँ कसरी कस्तो हुन्छ भन्दा कसरी हुन्छ काम सिद्ध आफ्नो पैसा लिउँ गइहाल्नु र अर्को फिल्म समातिहालौँ भन्ने हुन्छ। त्यसले गर्दा म बढी नयाँ रुचाउने कारण किन भन्दा कुनै नयाँ विषयवस्तु आयो भने चाहिँ म जहिले पनि नयाँ मान्छे लिन्छु केही चिजमा, जसले गर्दा उसको मेहनत देखोस् र त्यो फिल्ममा चाहिँ यो मान्छेले गर्छ है भन्ने देखोस् जस्तो लाग्छ। त्यसले गर्दा मजा चाहिँ मलाई नयाँ मान्छेमा आउँछ, तर उनी नै पुरानो हुन्छन्। पुरानो भएपछि फेरि त्यही मजा मलाई नआउन सक्छ। फेरि
नयाँ कलाकारलाई तपाईँले पुरानो बनाउँदै गर्दाखेरि चाहिँ आउने परिवर्तनहरू, केही परिवर्तन भेट्नु भयो कि भएन, जुन तपाईँले नयाँ हुँदाखेरि त्यो कलाकारमा?
भेटेको छु कति नयाँहरू सुरुमा आउँदाखेरि सर भने हुन्छ, जब ऊ पुरानो हुन्छ हेलो शोभितजी भने हुन्छ, अझ पुरानो हुन्छ को शोभित भनिरहेको हुन्छ, अझ पुरानो हुन्छ शोभित नाम त सुने हो यार भनेर भनिदिन्छ। त्यो त परिवर्तन मैले देखेको छु धेरैबाट होइन। त्यसमा म अन्यथा लिन्न, किनभने जो मान्छे नि सफल भएपछि त्यो देखेको छु। फेरि भयङ्कर को शोभित भन्ने मान्छे फेरि आफू असफल भएपछि सर हाम्रो लागि केही छैन भन्ने पनि देखाएको छु फेरि मैले। त्यो चाहिँ त्यो जुन तपाईँले टिजरमा देख्नु भएको छ आइफोन मागेको छ, घरको लोन, ब्याङ्कको ब्याज भनेर होइन, त्यो जो केटीले अभिनय गर्यो त्यो उहाँको नाम पूजा चौधरी हो। त्यो सिन गर्दाखेरि जब मैले डायलग दिएँ होइन, डायलग दिएपछि उहाँले पढ्नुभयो, जब टेक लिएको त्यति डायलग थियो, त्यो धेरै थिएन। घरको लोन तिर्नु छ, आइफोन मागेको छ साथीले, ब्याङ्कको ब्याज छ, त्यति मात्र थियो। त्यो बोल्न साथ त्यो पूजा चौधरी हाम्रो नायिका हुनुहुन्छ, उहाँ रुन थाल्नुभयो, एकदमै रुन थाल्नुभयो, उहाँ उहाँ रुन थाल्यो। त्यहाँ सुटिङै भयो, म त के भयो कसैले केही भनिदियो कि भन्ने मलाई टेन्सन भयो होइन। त्यो सिन चाहिँ मैले हामीले रन्जितजीको घर थियो, पुरानो घर, त्यहाँ सुटिङ भएको थियो मेरो होइन। अनि त्यहाँ एकदम माहौल बिग्रियो, यहाँ केही टेन्सन भयो, केही भनिदियो कि उसलाई भनेर मैले अनि पछि बोलाएँ, के भयो भनेको त्यो उसको रियल उसलाई भएको रहेछ कि उसलाई साथीहरूले आइफोन ल्याइदिनु भनेको छ, उसको ब्याङ्कको ब्याज रहेछ, घरको लोनहरू रहेछ होइन। यो सेम चिजै मैले भोगिरहेको छु आजको मितिमा भनेर त्यो डायलग हेरेर चाहिँ ऊ रुन थालेको रहेछ कि। भनेपछि यो चिज त हरेकलाई परे जस्तो लाग्छ र मैले पनि थाहा नहुँदा सायद यही चिजहरू मैले सलिनालाई पनि डिमान्ड गरेँ होला जस्तो लाग्छ कि मलाई। त्यो पछि यो पिआरको कथा जब बुनेपछि ए मैले पनि त्यस्तो चिज भनेको थिएँ त भन्ने मलाई पनि भएको थियो। यस्ता चिजहरू त्यहाँ पुगेर मैले देखेँ मैले।
जस्तै अब सोभितजी, छोरी बाहिर भइरहँदाखेरि होइन, तपाईँहरू त अब एक हिसाबले आर्थिक हिसाबले सायद त्यस्तो धेरै प्रब्लम फेस गर्नु परेको छैन होला। कतिजना चाहिँ फाइनेन्सियल प्रब्लम भएर पनि विदेश गइरहनु भएको हुन्छ होइन। त्यही पनि उता गइसके पछाडि चाहिँ नेपाली भएर दुःख पाइने रहेछ कि के कारणले रहेछ मेन दुःख पाउने तपाईँले देख्नु भएको छ?
होइन, दुःख भनेको नेपाली भएर होइन कि उनीहरूलाई पढ्नुपर्छ, पढ्नुको फी भयो, सबैको टेन्सन भयो, यहाँका मान्छेले बुझ्दैन। त्यहाँ जान साथ अस्ट्रेलिया जा अथवा विदेश जुनैसुकै ठाउँमा जान साथै त्यहाँ रुखमा पैसा फलेको छ, टिपेर हामीलाई पठाउनु पऱ्यो भन्ने सोच छ। यो मान्छेले थाहा नपाएर चाहिँ दुःख पाउने जस्तो लाग्यो। त्यहाँ एउटा विद्यार्थी हामीले बच्चाहरू पठाएको छौँ विदेशमा, कुनै पनि देशमा, उसलाई आफ्नो तरिकाले छोडिदियो, घरका मान्छेहरूले त्यति टर्चर दिएन भने उसको दुःख धेरै कम हुन्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ नबुझेर जस्तो लाग्छ, त्यो बुझ्ने काम चाहिँ मैले यसमा देखाएको छु होइन। सलिना कुरा गर्दा सलिना जाने बेला चाहिँ कस्तो भएको थियो भन्दाखेरि सलिनाले जाने भन्यो, पठाउने भन्यो, ऊ यहाँ बस्न नि सक्थ्यो, त्यस्तो आर्थिक स्थिति कमजोर भएर त होइन। सलिनालाई त्यति बेला त्योलाई पठाउनु कारण चाहिँ आर्थिक स्थिति भन्दा नि त्यति बेला अथवा अहिले पनि धेरै मान्छे बाहिर जाने चाहिँ आर्थिक भन्दा नि देशको स्थितिले गर्दा जानु परिरहेछ। के हो त यहाँ केही लाइफै देखिरहेको छैन, कति बेला के हुन्छ थाहा छैन, जसले हामीलाई हेर्न पर्ने उनीहरू लुट्न थालिरहेछ। यो चिजहरूले गर्दा अहिले कति मान्छेहरू चाहिँ आर्थिक रूप स्थितिले गर्दा गएको होलान्, कति देशका स्थितिले गर्दा गएका होलान्। तर अहिले जति पनि विद्यार्थी बाहिर विदेश गएको छ, 10% आर्थिक स्थितिले गएको हुनुपर्छ र 90% चाहिँ देशको आजको परिस्थितिले गर्दा देश छोड्नु परे जस्तो लाग्छ मलाई चाहिँ है, यहाँ भविष्य केही नभएर।
तपाईँहरू आफै पनि अस्ट्रेलियामा व्यवसाय गरेर बसिरहनु भएको छ, विदेशमा अस्ट्रेलियामै हुनुहुन्छ होइन सायद तपाईँहरू?
हजुर हजुर।
कति वर्षदेखि सङ्घर्ष गर्नुभयो तपाईँहरूले देखेका हुन्छ नि, अहिले यङ्स्टर्सहरूलाई मात्र भनिएको छ होइन, अहिले आएर फिल्म बनाउन सक्ने क्षमता राख्नु, त्योभन्दा अगाडिका त्यो सङ्घर्षका पाटाहरू चाहिँ अलिकति सुन्न मन लाग्यो, यतैबाट जानु होला है। तपाईँले सुरुमा जाँदाखेरि विदेशमा देखेका नेपाली भएर देखेका सङ्घर्षहरू चाहिँ सुनाउन एकचोटि।
सर्वप्रथम त नमस्कार, म रञ्जित शाह र हाम्रो पिआर टिमको एउटा प्रोड्युसर म पनि। सर्वप्रथम त म अस्ट्रेलिया पुगेको 2008मा हो र 2008मा पुग्दाखेरि नेपालीको चाहिँ पहिलो, हामी भनौँ न पहिलो पुस्ता हामी त्यहाँ पुगेको हो। र हामीले चाहिँ जे होस् कनेक्सन्सहरू नहुँदाखेरि संसारमा जहाँ गए पनि जति हामी डिजिटल भए पनि पर्सनल टच चाहिँ चाहिने रहेछ। र त्यो हुँदाखेरि 2008देखि जुन हाम्रो जर्नी सुरु भयो अनि हामीले बिस्तारै बिस्तारै काम गर्दै गएपछि अनि तपाईँको मेरो चाहिँ एउटा बिजनेस पनि छ, cleaning company RFM facility management. म चाहिँ सुरुदेखि नै त्यही पेसामा आबद्ध छु र 2008देखिको जुन जर्नी सुरु भयो हामीले बिस्तारै आफ्नो बिजनेस बिल्ड गर्दै गयौँ। त्यसपछि फिल हुन थाल्यो कि होइन सोसाइटीलाई पनि गर्नुपर्छ। एक त तपाईँको अस्ट्रेलिया भनेको 5 वर्ष गुप्तवासै हो। त्यहाँ गइसकेपछि यदि राम्रोसँग तपाईँले काम गर्नुहुन्छ भने राम्रो प्याटर्नमा जानलाई 5 वर्ष तपाईँ संसारबाटै चाहिँ तपाईँ डिस्कनेक्ट हुनुपर्छ, किनभने एउटा त्यहाँ जाने भनेकै जिरोबाट सुरु हुने हो। त्यो 5 वर्ष हामीले मेहनत गरिसकेपछि मैले कम्पनी बिल्ड गरेर अनि आफू स्टेबल भएर अब चाहिँ सोसाइटीमा हुन त हामी सोसाइटीको लागि त्यहाँ धेरै गरिरहेको हुन्छ, तर हाम्रो सोबी दाइसँग भेट भइसकेपछि अब एउटा कस्तो हुन्छ भने पेपरमा अब फेसबुकमा हामीले लेखेर धेरै कुराहरू सेयर गर्छौँ, तर हिजो अस्तिको रामायण महाभारत जस्तै हामी पढ्न परेको भए सायद रामायण महाभारतमा हामीलाई त्यति थाहा हुन्थेन होला, किन हामीले भिडियो म्युजिक भिडियोहरू देखेर जुन रामायण महाभारत टिभीमा आयो त्यसरी नै एउटा यो समाजप्रतिको आखिर अस्ट्रेलिया र न्युजिल्यान्डको जुन ग्याप छ, यहाँको प्यारेन्ट्स जुन पठाउनुहुन्छ विद्यार्थीहरूलाई र त्यहाँ गइसकेपछिको जुन स्ट्रगल छ तितो मिठो, त्यो चाहिँ हामीले योबाट देखाउन खोजेको।
यता तपाईँको पनि अलिकति स्टोरी सुनौँ न त होइन, सङ्घर्षका कथाहरू, त्यो दिनहरू कसरी स्मरण गर्नुहुन्छ होइन?
मैले
कतिजनाको सुन्छौँ नि त हामीले होइन, आफू बसेको अपार्टमेन्टको पैसा तिर्न नपाएर, फेरि युनिको पैसा तिर्न नपाएर पार्कमा बेन्चमा सुतेको कथाहरू पनि हामीले सुनिरहेका हुन्छौँ होइन।
अब त्यो सबै सुनाउन थाल्यो भने आज टाइम नपुग्ला।
अनि एक दुईवटा सुनौँ न।
सबैको स्टोरीहरू सबै सेम सेम नै हो होइन। स्टार्टिङ डेजहरू त सजिलो थिएन। अब उहाँ जस्तै मेरो पनि सेम स्टोरी नै हो। सुरुमा अरूको लागि काम गर्दै बिस्तारै बिजनेस सेटअप गरेर अहिले चाहिँ अब स्टेबल भइसकेपछि फेरि हामी पनि केही दिउँ होइन। अब हाम्रो भाइ बहिनीहरू जो विदेश जानुहुन्छ अब अस्ट्रेलिया जानुहुन्छ उहाँहरूलाई सजिलो होस्, हाम्रो जस्तो गाह्रो नहोस् भन्ने चाहनाले चाहिँ अब सबै त्यो चिजहरूको स्टोरी चाहिँ सोभित दाई थ्रु हामीले सिनेमामा ल्याउनु खोजेको हो।
तपाईँहरूलाई मलाई सोध्नु मन लागेको कुरा चाहिँ, म सोभित दाईको म इलेक्सनमा आउँछु ल दाइ, मलाई तपाईँहरूलाई सोध्नु मन लागेको चाहिँ अब सयौँ व्यक्तिहरूको अडिसन लिएर गर्नुभयो, लगानी गरिसके पछाडि एक न एक हिसाबले कलाकारहरू पनि कोही चर्चित हुन् भन्ने एउटा अपेक्षा हुनसक्छ, किनभने अहिलेको टाइममा चाहिँ चर्चित कलाकार भयो भने चाहिँ फिल्म चल्न सक्ने सम्भावना पनि धेरै हुन्छ होइन। के कुराले रिस्क मोल्नु भयो तपाईँहरूले, त्यो चाहिँ सुनौँ न।
अब यसमा यस्तो छ, रिस्क भन्नुभन्दा पनि यो त एक त हामी सोसाइटीमा र आफू पनि स्टेबल भएर अनि बल्ल सोसाइटीमा आएको, हामी अब ऋण लिएर मुभी बनाऊँ गरौँ भन्ने छैन, त्यतिको स्टेबिलिटी भएरै सोसाइटीमा चाहिँ ल केही गरौँ भनेर निस्केको हो। र रिस्क भन्नुपर्दाखेरि त पहिलो त यो एउटा सोसल मुभी हो, दोस्रो कुरो सोभित दाईको चाहिँ अब यत्रो वर्षको चाहिँ एक्सपिरियन्स छ, 200 भन्दा बढी मुभी उहाँले बनाइसक्नु भएको छ र उहाँको जुन मेहनत र डेडिकेसन र जुन कन्सेप्ट हामीले देख्यौँ त्यो हामीलाई लाग्दैन कि यो मुभी चाहिँ दायाँ र बायाँ होला। 2 बजे रातिसम्म पनि उहाँले उठेर मेहनत गरेर फेरि बिहान 6 बजे सुटिङ रेडी छ। एक त उनको के छ, बजेटिङमा बनाऊँ, अस्ट्रेलियामा चाहिँ सुटिङ गरेको मुभी हो, अफकोर्स एक्सपेन्सिभ हुन्छ होइन, त्यहाँको अब धेरै लिगल फीहरू हुन्छ, लिगालिटिजहरू हुन्छ, हेल्थ एन्ड सेफ्टीको कुरो हुन्छ, त्यो सन्तोषजीले सबै हेर्नुभएको थियो। तर उनको मेहनत र उनको जुन डेडिकेसन र उनको जुन पछिल्ला कामहरू हेर्दाखेरि एक त हामीलाई रिस्क थिएन र पहिलो कुरो यो चाहिँ एउटा सोसाइटीप्रति समर्पित मुभी हो। यो मुभी देखेर 10-15 जना विद्यार्थीहरूले होइन यस्तो गर्नुहुन्न, हामी राइट प्याथमा जानुपर्छ र त्यो 10-15 जना विद्यार्थी यदि संसारभरिमै आफ्नो जीवन योबाट देखेर बनाउन सक्नुभयो भने एज अ प्रड्युसर म चाहिँ एकदम सेटिस्फाई हुन्छु, किनभने म पनि सोसाइटीमै छु। त्यही भएर अब यसको रिस्क फ्याक्टर भनेको अब पैसाको रिस्क हो कि अब सोसाइटीलाई एउटा दिने रिस्क हो। अफकोर्स उहाँ अब डिरेक्टर हुनुहुन्छ, उहाँले दुई पैसा चाहिँ हाम्रो प्रड्युसरलाई आओस् होइन, अनि उनको चाहिँ त्यो मेन्टालिटी म बुझ्छु, जहिले पनि उहाँ बजेटिङमा काम गर्ने होइन, एकदम बचाउन खोज्ने, तर त्यो त उहाँको पार्ट नै भयो, किनभने हिजो पनि उहाँले भनिसक्नुभयो प्रड्युसर चाहिन्छ इन्डस्ट्रिजलाई होइन। तर यो मुभीमा हाम्रो एउटा बेग्लै कन्सेप्ट पनि छ कि यो सोसाइटीलाई मुभी हो क्या।
उहाँहरू मार्फत सायद धेरैले पिआर पनि पायो होला नि फेरि।
हजुर,
भनेपछि तपाईँहरू आफूले पनि पिआर पाउनु भएको छ, पिआर पनि पारिदिनु पनि भएको छ होइन। यो स्टोरी चाहिँ कतिको मेल खान्छ आफ्नो जिन्दगीमा, यो खालको सङ्घर्षहरू हुन्छ नि अहिलेको युवाहरूलाई चाहिँ जुन अस्ट्रेलियामा गएर सङ्घर्ष गरिरहेको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र यो स्टोरी चाहिँ कतिको मेल खान्छ तपाईँहरूको दुवैजना?
यो स्टोरी सायद अस्ट्रेलियामा 2 लाख नेपाली हुनुहुन्छ, यो स्टोरी सायद 99% हरेक नेपालीसँग मिलेको स्टोरी हो। जस्तै यो फिल्म हेर्दाखेरि यो फिल्मको म पनि एउटा पात्र हो जस्तो फिलिङ्स चाहिँ सबैलाई आउँछ।
जस्तै प्रड्युसर भइसके पछाडि, लगानी गरिसके पछाडि धेरैजनाले चाहिँ फिल्मको टाइममा चाहिँ आफ्नो सोच अनुसारको हस्तक्षेप गरिएको पनि पाइएको छ, तपाईँहरूबाट चाहिँ त्यो भयो कि भएन सुनौँ न, अलिकति हाबी हुनुभयो कि भएन?
यस
यसको एन्सर हामीले अघि नै दिइसक्यौँ।
तर म भन्छु यसको अझ म मजाले दिन्छु, यो फिल्ममा जतिखेर सुटिङ जति चल्यो पिआरको सुटिङमा रन्जितजी जम्मा जम्मै 3-4 चोटि आउनुभयो होला, सन्तोषजी 3-4 चोटि मात्रै आउनुभयो होला, त्यो पनि दिनभरलाई होइन, एक घन्टा 1.5 घन्टा। कहिले अप्ठ्यारो ठाउँमा काहीँ हामीले खानालाई अप्ठ्यारो भयो भने उहाँहरू खाना बोकेर आउनुहुन्थ्यो। उहाँहरू जुन लेभलमा हुनुहुन्थ्यो त्यो बिर्सेर एउटा स्पोर्ट बोयको रूपमा काम गरिदिनु भयो उहाँहरू दुइटाले, यो फिल्म सब्जेक्ट राम्रो होस्, मलाई सजिलो होस् भनेर। र सेटमा त कहिले पनि उहाँहरूले यो के कसो के केही भन्नु भएन, बरु मलाई जे जे चाहिन्छ, मलाई कति तपाईँले टिजर हेर्नुभयो, टिजरमा जुन एउटा रिचनेस देखिएको छ त्यो सायद उहाँहरू दुईजना नभएको भए त्यो चिज आउँथेन। मलाई जे चाहिन्छ त्यो मिलाइदिनुहुन्थ्यो, उहाँहरूले कहिले पनि हस्तक्षेप चाहिँ आएन मलाई।
तपाईँ दुवैजनाले चाहिँ सोभितजीले निर्माण गरेका, बनाएका, खेलेका चलचित्रहरू चाहिँ कतिको हेर्नु भएको छ, कुन कुन हेर्नु भएको छ त्यो पनि सुनाउन न त अलिकति।
अब यस्तो छ, उनको मुभी त हामी सबै हेरेरै ठुलो भएको छ होइन, अब सबै
दाइ त्यस्तो बुढो हुनुभयो क्या?
म पनि सानो थिएँ होला बनाउँदाखेरि। अझ उहाँ त फिल्मको किरो, उहाँले सायद मेरो सबै फिल्म हेर्नुभयो होला होइन,
सबै फिल्म कुनैको 3 देखि 4 चोटिसम्म हेरेको छु।
एकदम किरो उहाँहरू होइन। उहाँहरू बिजनेसमा आफ्नो ठाउँमा छ अस्ट्रेलियामा, तर उहाँहरू दुईजना नेपाली फिल्म चाहिँ अति नै किरो र नेपाली फिल्मको एकदम सबै नै भनौँ न थाहा नै भएको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
अब फिल्म इन्डस्ट्रीमा आइसके पछाडि प्रड्युसरहरूलाई नै सोधौँ भने के परिवर्तन चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँहरूले?
होइन, अहिले ग्रोथ त धेरै राम्रो भएको छ है। अब यसलाई हामीले अझै स्टेप अप भएर नेक्स्ट लेभलमा लानु सक्यो भने राम्रो। अब भोलिको दिनमा हामीले पनि प्राउडली हाम्रो कलिउड इन्डस्ट्रीलाई हाम्रो पनि यस्तो छ है भनेर भन्नु पाउँदाखेरि हामीलाई पनि प्राउड फिल हुन्छ। तर ग्रोथ चाहिँ धेरै नै राम्रो भएको छ पहिलाभन्दा, अझै ग्रोथ भएको झनै राम्रो, त्यो हेर्न चाहन्छौँ हामी।
तपाईँको?
सेम here, जस्तो कि अब जुन नयाँ पुस्ताहरूको जुन अहिले जुन आउनु भएको छ, अहिले त पुरा टेक्निकल भइसकेको छ होइन, र दिन प्रतिदिन अब नेपाली मुभीको सबभन्दा ठुलो मार्केटै अस्ट्रेलिया हो अहिलेको लागि हेर्दाखेरि। त्यही भएर हामी पनि चाहन्छौँ कि नेपाली चलचित्रको चाहिँ एकदमै विकास होस्, अझै नयाँ नयाँ कन्सेप्ट लिएर डाइरेक्टरहरू आउनुहोस्, स्टोरीहरू लिएर आउनुहोस्, र त्यसपछि यदि राम्रो स्टोरी छ र सेफ स्टोरी छ, जस्तो कि अघि नै भनिसक्नुभयो हाम्रो सोभित दाइले, त्यसपछि अझै पनि हामी लगानी गर्नेछौँ र अगाडि बढ्नेछौँ।
जस्तै अब तपाईँहरू त विदेश गएर सङ्घर्ष गर्नुभएको पनि धेरै वर्ष भइसक्यो। अब अहिलेको टाइममा चाहिँ जति पनि पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ विदेश पठाइरहनु भएको छ नि, तपाईँहरू एक्सपिरियन्स भएको हिसाबले चाहिँ के सुझाव दिन चाहनुहुन्छ पेरेन्ट्सहरूलाई चाहिँ, या फिर जान लाग्नु भएको स्टुडेन्ट्सहरूलाई?
सन्तोष।
हामी त आउनुहोस् भन्छौँ, आउनुहोस्, विदेश एक्सपिरियन्स गर्नुहोस्, मिल्छ भने फर्केर आफ्नै देश आउँ सबैजना होइन। हामीले दिने म्यासेज त त्यही हो। अब त्यो भन्दै गर्दाखेरि फेरि उहाँहरू यहाँ आइसकेपछि त्यो केही गर्ने वातावरण पनि हुनु पऱ्यो होइन। तर एउटा एकचोटि विदेश गएर विदेशको लाइफ चाहिँ एक्सपिरियन्स गरौँ भन्छु।
र अर्को कुरो, जानुभन्दा पहिला अस्ट्रेलिया के हो भन्ने कुरो हेर्नलाई पनि यो पिआर मुभी प्लिज हेर्नुहोला। यही हो सन्देश जे छ यसमा, अस्ट्रेलियाको लाइफ पनि त्यही हो। त्यही भएर पिआर मुभी हेरेरै आउनुहोला र त्यसपछि
जानी कि नजानी सोच्नु होला।
जानी नजानी सोच्नु होला र आइसकेपछि फिजिकली मेन्टली एकदम स्ट्रङ भएर आउनु होला। अस्ट्रेलिया धेरै राम्रो पनि छ तर धेरै नराम्रो पनि छ, त्यो दुवै पार्ट छ। त्यो चाहिँ यो मुभीले पनि तपाईँले छर्लङ्गै पार्छ।
थप्दै है, अब तपाईँको विदेश, हामी यहाँबाट विदेश जाँदाखेरि त त्यहाँबाट त जिरोबाटै स्टार्ट गर्ने हो होइन। अब त्यो आइफोन माग्नु नि मिल्यो, पैसा माग्नु नि मिल्यो, तर हल्का अलिकति रुम दिउँ, उहाँलाई सास फेर्ने मौका दिउँ। एउटा त्यो पोइन्ट आउँछ, एउटा स्ट्रगल फेज आउँछ, त्यस पछाडि उहाँहरू स्टेबल भएपछि त्यो त भन्नै पर्दैन होइन। उहाँहरूले कम्फोर्टेबल भइसकेपछि त्यो त आइरहेको छ नि होइन। त्यो एउटा रुम चाहिँ ब्रिथ गर्ने रुम चाहिँ सबैलाई दिनुपर्छ।
अब तपाईँहरूले देखेअनुसार चाहिँ मलाई अलिकति यो पनि सोध्न मन लाग्यो, सुसाइड रेट कतिको छ अहिले यहाँ नेपालीहरूको होइन? मेन्टल हेल्थ प्रब्लमहरू, इस्युजहरू पनि धेरै सुनिन्छ होइन, त्यो रेट पनि तपाईँहरूले कतिको बुझ्नु भएको छ, रिसर्च गर्नुभएको छ, त्यो पनि सुनाउन एकचोटि तपाईँहरूको धारणा।
त्यसमा चाहिँ मलाई अलिकति बढी एक्सपिरियन्स छ, किनभने म चाहिँ त्यहाँ अलिक सोसलमा पनि बढी छु। अस्ति पनि एकजना केटीले सुसाइड गर्नुभयो, त्यसको पुरै हामीले नै हेरेका थियौँ। त्यसमा फेरि कस्तो छ भने अलिकति सोसल नहुने, कतिपय यहाँबाट जान्छन् अनि आजभोलि त कति विद्यार्थीहरू मैले देखेको पब्जी खेलेर पनि बिग्रिएका छन्। त्यो त्यो के त्यो फायरवाला गेमहरू के के आउँछ नि,
फ्री फायर।
पोकरहरू पोकिजहरू
पोकरहरू, त्यो हरेक क्षेत्रमा कस्तो छ भने त्यहाँ अब अस्ट्रेलियाको फेरि एउटा अर्को कथा छ, 2 मिनट लाग्छ। एयरपोर्टमा जस्तो मान्छे लिन आयो नि, तपाईँको भविष्य एयरपोर्टबाटै निर्धारण हुन्छ 90%। जस्तो कि मलाई लिन जो एयरपोर्टमा आउनुभयो त्यो क्लिनिङ इन्डस्ट्रिजमा हुनुहुन्थ्यो, मेरो अहिलेसम्म क्लिनिङ छ। र केएफसीमा काम गर्ने जुन व्यक्ति छ ऊ लिन गयो भने त्यो केटाकेटीको जिन्दगी चाहिँ 5-6 वर्ष केएफसीमै हुन्छ कि, किनभने इन्भाइरोमेन्ट त्यही हुन्छ, जाने बित्तिकै लगाइदियो अनि त्यहाँ फेरि वान वे छ, सोच्ने टाइम पाउँदैन। जब पायो, जब पाइसकेपछि त्यसलाई कन्टिन्यू गर्नुपर्छ, किनभने खर्चहरू पनि छ। त्यही भएर यो कस्तो छ भने तपाईँ सोसल चाहिँ बढी हुनु पर्यो, होइन। त्यो कति यहाँ जाने बित्तिकै डिस्ट्र्याक्ट हुन्छ, डिस्ट्र्याक्ट भइसकेपछि गलत सङ्गतमा पर्छन्। कति साथीहरू त जाने बित्तिकै उसको चाहिँ त्यो लगेको पैसा पनि लिएर स्ट्रेट पोकर मेसिन लैजान्छन् चाहिँ खेलाउन, होइन। त्यस्तो त्यस्तो चिजहरूबाट त्यही भएर एउटा अवेरनेस चाहिँ चाहिन्छ। यो सबै कुराहरू बुझेर जानलाई कस्तो व्यक्तिसँग म जाँदैछु, कसले मलाई कहाँ लैजान्छ, र त्यही व्यक्तिकोबाट 90% निर्धारण हुन्छ कि तपाईँको अस्ट्रेलियाको भविष्य कस्तो छ। मैले भोगेको र देखेको कुरा।
सायद बाँकी कुरा अब हामी अरू अन्य कार्यक्रमहरूमा पनि गर्नेछौँ होइन। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ समुद्रमा?
यही भन्न चाहन्छौँ कि अब हामी पिआर फिल्म हामीले तयारी गरिसकेका छौँ, जसलाई हामी चाँडै नै अस्ट्रेलियामा यही महिनाको लास्टबाट हामी अस्ट्रेलियामा रेड कार्पेट प्रिमियरसहित त्यहाँ अस्ट्रेलिया न्युजिल्यान्डको सब बक्स अफिसमा सबै देशभरि उसमा लगाउँछौँ। लगाइसकेपछि आएर नेपालमा दसैँको आसपास पारेर एउटा टाइम मिलाएर हाम्रो वितरण कम्पनीसँग बसेर चाहिँ हामी यसलाई रिलिजको तयारी गर्नेछौँ होइन। र अहिले हामीले तपाईँहरूलाई बोलाउनु कारण पिआरलाई जुन हिजो सपोर्ट गरिदिनु भएको छ, टिजरलाई सपोर्ट गरिदिनु भएको छ र अब अस्ट्रेलियामा हामी पहिला रिलिज गर्दैछौँ भन्ने जानकारी दिन तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। र विशेष धन्यवाद हाम्रो आनन्द कुमार आचार्यजीलाई, उहाँलाई पनि विशेष धन्यवाद। कुमार आचार्य, तर उहाँको नाम अहिले आनन्द कुमार आचार्य भएको छ, उहाँलाई धन्यवाद।
आनन्द कुमार आचार्य, म पनि
उहाँले एउटा जुन जमघट गरिदिनु भयो त्यसको लागि धन्यवाद। र पिआर एउटा राम्रो चलचित्र बनिएको छ र सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूले चाहिँ जहाँ जहाँ जुन जुन देशमा हुनुहुन्छ उहाँहरूले हेर्नुपर्ने चलचित्र बनेको छ भनी त्यो विदेशमा बसेका आफन्तहरू जो नेपालमा हुनुहुन्छ, प्यारेन्ट्सहरू होला, साथीभाइहरू होला, उहाँहरूले पनि एकचोटि हेरेर हाम्रो परिवार, हाम्रो साथी, हाम्रो दाजुभाइ के छ त स्थिति भन्ने त्यो पिआरमा देख्न सकिनेछ, जुन हामी अब अस्ट्रेलिया न्युजिल्यान्डमा ल्याउँदैछौँ भने त्यसपछि हामी वर्ल्ड वाइड रूपमा जाने नै छौँ। र सबैजना आइदिनु भयो, त्यसको लागि सन्तोषजी, रञ्जितजी र हाम्रो पिआर टिमको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई। हस्, धन्यवाद।